हेलो सेवा र नमस्ते, नमस्कार सम्पूर्णलाई, नमस्कार नमस्कार भन्न चाहन्छु। र आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र सबैजनालाई मोस्टली welcome अनि स्वागत छ आजको यस हाम्रो रिभ्यू भिडियोमा। र स्पेसली मैले आज हाम्रो भुन्टी सिरियलको भाग 316 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु हुने नै छ भन्ने आशा छ। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा जति पनि मित्रहरूले माया गरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद अनि मुटुभरिको माया न्यानो सम्झना छ सम्पूर्ण मेरो भ्युअर्स साथीहरूलाई। र आज चाहिँ म भुन्टी, श्रेया अनि हाम्रो जेरी अनि हाम्रो भुवन सबैको म थोरै थोरै रिभ्यू गर्दैछु। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ हेरेर लाइक सेयर सब्सक्राइब अनि माया गरिदिनु होला। र जति पनि नयाँ भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरूले नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको मोबाइलको सेटको नोटिफिकेसनमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो म प्रस्तुत गर्नु गइरहेको छु। Let's see enjoy this videos. र आजको यस हाम्रो भुन्टी सिरियलको 316 को रिभ्यू भिडियोमा चाहिँ अचानक भुन्टी आफ्नो पुइबुढाको घरमा आएर कुर्सीमा उप्पर खुट्टी लगाएर बसिराखेकी थिइन्। र त्यतिखेर यस हाम्रो जेरी र श्रेयाले देखे उनलाई र छक्क परे, किनकि यो मान्छे कहाँबाट आइपुग्यो। त्यत्रो लामो समयसम्म खोज्दा पनि नभेटिएकी भुन्टी आज अचानक भूपेन्द्र आफ्नो पुइबुढाको घरमा आएर कुर्सीमा उपर खुट्टी लगाएर बसिराखेको देखेपछि जेरी र श्रेया एकदमै छक्क परेकी थिइन् र दुईजना मिलेर कराइराखेकी थिइन्, किनकि तिमी घर छोडेर हिँडिसकेको मान्छे कसरी यहाँ आयो भन्दै दुईजनाले कराइराखेको देखिन्छ। र भुन्टीले भन्छन्, म जसरी भए पनि आएँ किनकि यो मेरो घर हो भन्दै भुन्टीले आफ्नो जेठानी दिदी र आफ्नो साउतेनी हुनेवाला साउतेनीलाई पनि भनिरहेको देखिन्छ। र भुन्टीले अब फाइनली घर छोडेर गएका थिए, घर छोडेर गएकी थिइन्, तर टोकले भुवन मिलेर सबैजना मिलेर बजारको र सहरको गल्ली गल्लीमा खोजेर कहीँ पनि नभेटिएकी भुन्टी अचानक आफ्नो घरमा फर्केर आउँदा एकदमै सबैजना छक्क परेको देखिन्छ। र भुन्टीलाई डिभोर्स गरिसकेपछि जेरी र भूपेन्द्रको बिहे धमाधम ठुलो बनाउने योजना गरेकी थिइन् यस हाम्रो जेरीको जेठानी दिदी श्रेयाले। तर भुन्टीले डिभोर्स गर्ने भइन्, तर डिभोर्स गरे तापनि जति पनि आफ्नो पुइबुढाको नाममा भएको सम्पत्ति आदि गरेर डिभोर्स गर्ने कुरा गरेकी छिन्। र यस हाम्रो भुन्टीले भनिन्, एक दुईजना मान्छेहरू छन्, किनकि मेरो घरमा आएर 2-4 महिना भइसक्यो, अझै पनि खाइरहेछन्, हिँडिरहेछन्, घर छोडेर जाने कुनै निर्णय गरेको छैनन् भन्दै आफ्नो श्रेया र जेरीले भनेकी छिन्। अनि श्रेयाले भन्छन्, यो घर मैले विदेशमा कमाएर बनाएको मेरो पसिनाको सम्पत्ति हो भन्दै आफ्नो देउरानी भुन्टीलाई कराइराखेकी हुन्छन्। र भुन्टीले पनि भन्छन्, म यस मेरो पोइबुढाको नाममा भएको सम्पत्ति मेरै घर हो, किनकि अब मैले डिभोर्स गए तापनि मेरो पोइबुढा भूपेन्द्रको नाममा भएको सम्पत्ति आधी सम्पत्ति लिएर जाँदैछु भन्दै आफ्नो जेठानी श्रेयालाई धम्की दिइरहेको देखिन्छ। र अर्को कुरा भुन्टीले भन्छन्, तिमी को हौ, तिमी जेरी भन्ने, यो घरमा तिम्रो के अधिकार छ भन्दै जेरीले पनि कराइराखेकी हुन्छन्। र जेरी पनि एकदमै छक्क र निन्याउरी परेर हेरिराखेकी हुन्छन्, किनकि भुन्टीलाई डिभोर्स गराएपछि भुन्टी भूपेन्द्र र जेरीको बिहे ठुलो धमाधम ठुलो बनाइसकेपछि जति पनि भुपेन्द्रको नाममा भएको सम्पत्ति श्रेयाको नाममा नामसारी गर्ने योजना गरेका थिए। तर फाइनल्ली अब भुन्टी आइसकेपछि भुन्टीले त्यस योजनालाई असफल बनाउँछ भन्ने बुझिन्छ यस हाम्रो रिभ्यू भिडियोबाट, यस हाम्रो सिरियलको भिडियोबाट। र अब भुन्टीले भन्छन्, चाँडोभन्दा चाँडो यो मेरो घरमा छोडेर जाऊ र तिमीहरू मेरो घरमा बस्ने कुनै अधिकार छैन भन्दै भुन्टीले श्रेयालाई थर्काइराखेकी हुन्छन्। र अर्को प्लस भुन्टीले फेरि पनि श्रेयाले भनिराखेकी हुन्छन्, चाँडोभन्दा चाँडो तिम्रो पुइबुढा भुवनलाई पनि बोलाएर ल्याऊ, किनकि अब यस हाम्रो घरमा धेरै दिन बस्नु पाउँदैनौ, किनकि यस हाम्रो भुपेन्द्र र हाम्रो भुपेन्द्रको नाममा भएको घर यो मेरो नाममा पनि आदि हुनुपर्छ भन्दै भुन्टीले श्रेयालाई कराइराखेकी हुन्छन्। र श्रेया एकदम चिन्तामा भएकी हुन्छन्, किनकि श्रेयाको योजना थियो कि यस हाम्रो भुन्टी र भुपेन्द्रको डिभोर्स गराइसकेपछि अब जेरी र भुपेन्द्रको बिहे गराउने बित्तिकै जति पनि भुपेन्द्रको नाममा भएको सम्पत्ति श्रेयाको र भुवनको नाममा नामसारी गर्ने योजना थियो। तर दुर्भाग्यवश अब भुन्टीले अर्कै मोड लिएर आइसकेपछि भुन्टीले अब त्यो सम्पत्ति जति पनि भुपेन्द्रको नाममा रहेको सम्पत्ति छ अब डिभोर्स पनि गर्ने प्लस भुपेन्द्रको नाममा रहेको सम्पत्ति आधा सम्पत्ति पनि लिने निर्णय गरेकी छिन्। र त्यसपछि श्रेयाले आफ्नो पुइबुढालाई फोन लगाइराखेकी हुन्छन्, तर श्रेयाको पुइबुढा भुवनको फोन नम्बरमा फोनै लाग्दैन। र फोन नलागिसकेपछि श्रेयाले भन्छन्, जतिखेर चाहिन्छ त्यतिखेर त फोनै लाग्दैन भन्दै कराउँदै र चिन्ता लिइराखेकी हुन्छन्। तर जेरीले फेरि पनि भन्छन्, फेरि पनि फोन लाउनुहोस् भुवन दाइले भन्दै आफ्नो श्रेया हुनेवाला जेठानी दिदीलाई भनिराखेकी हुन्छन्। तर फेरि पनि हाम्रो भुवनको फोनै लाग्दैन। र भुवनको फोनै नलागेपछि एकदमै दुईजना जेरी र श्रेया टेन्सन र चिन्तामा भएको देखिन्छ। र भुन्टीले नडराइकन भन्छन्, चाँडोभन्दा चाँडो यो मेरो घर छोडेर जानुपर्ने हुन्छ, किनकि यो मेरो पुइबुढाको नाममा छ र जति पनि अब जति दिन बस्यौ बस, अब छिटोभन्दा छिटो मेरो घर छोडेर जाऊ, नत्र म वकिलमा गएर हुन्छ या प्रहरीमा गएर हुन्छ, जसरी भए पनि डिभोर्स पेपरमा साइन गराइसकेपछि यो भुपेन्द्रको नाममा भएको सम्पत्ति मेरो नाममा आधा बनाएरै छोड्छु भन्दै भुन्टी तम्सिराखेको देखिन्छ। र त्यस पछाडि भुन्टीले कुर्सीमा एक लात हान्दै आफ्नो पुइबुढा भुपेन्द्र भएको ठाउँमा जान्छन् र भुपेन्द्रको छेउमा भुपेन्द्र भएको रुममा गइसकेपछि आफ्नो पुइबुढालाई यता बेन्चमा बसेर हेरिराखेकी हुन्छन्। र त्यतिखेर भुपेन्द्रले हरेक कुराहरू सोचिराखेको हुन्छन्, किनकि पहिले माया गरेको जस्तै भुन्टीले म जतिजना तिम्रो गर्लफ्रेन्ड भए तापनि म तिम्रै हुँ भन्दै अँगालो मारिरहेको सपना जस्तै सम्झिराखेको हुन्छन् भुपेन्द्रले। र अर्को कुरा, भुपेन्द्रले जति कुटपिट गरे तापनि भुन्टीले सहेर बसेकी थिइन्, त्यो सबै सहेर बसेका। र अर्को कुरा, एआई भिडियोबाट तयार पारिएको भिडियोहरू भुपेन्द्रलाई देखाएर विभिन्न सामानले हानेर भुन्टीलाई घरबाट जाऊ कि जाऊ भनेको पनि भिडियो हेरिसकेपछि त्यो पनि सम्झिराखेको देखिन्छ भुपेन्द्रले। र फाइनली धेरै रिस उठ्दो रहेछ भुपेन्द्रलाई। र अर्कै केटासँग लागेको केटी किन वापस आई घर फर्की भन्दै बेडबाट उफ्रिँदै झर्छन् तल। तर किनकि भुपेन्द्रको हात चलेकै हुँदैन, खुट्टाहरू केही चलेकै हुँदैन र खाटमा बङ्लङ्गै लड्छिन्। खाटदेखि तल बङ्लङ्गै लडिसकेपछि यताउता बल गर्छ, तर के गर्नु बिचरा भुपेन्द्र आफ्नो खुट्टा नचलेपछि केही हिँडडुल गर्न सक्दैन र हिँडडुल गर्न नसकेपछि अब त्यहीँ बसेर यताउता गर्छ, तर भुन्टीले अब उठाउँदैनन्। र त्यस पछाडि भुपेन्द्रले भन्छन्, यत्तिको लड्दा पनि नउठाउने माया नगर्ने मान्छे निष्ठुरी भन्दै भुपेन्द्र कराइराखेकी हुन्छन्। तर भुन्टी पनि एकदम झ्वाकी भएर अब कुनै पनि माया दया छैन तिम्रो, किनकि तिमीले यत्रो तनाव दुःख दिएकी थियौ, अब तिमीलाई माया गर्ने तिम्रो गर्लफ्रेन्ड श्रेया आइसकेकी छिन्, अब जेरीले तिमीलाई माया गर्छिन् भन्दै भुन्टीले कराइराखेकी हुन्छन्। र त्यतिखेर फेरि पनि भुपेन्द्रले त्यस हाम्रो कपबोर्डको लकरको सामानहरूले निकालेर भुन्टीलाई हान्छिन्, तर पनि भुन्टी कुनै डराउनेवाला छैनन्। र भुन्टीले भन्छिन्, अब जति माया गरे तिमीलाई माया गरिसके, अब तिम्रो माया गर्ने तिम्रो गर्लफ्रेन्ड यही घरमा आइसकेकी छिन्, अब उसैले माया गर्नेछिन् भन्दै आफ्नो बुढा भुपेन्द्रलाई कराइराखेकी हुन्छन्। किनकि भुपेन्द्रले पनि पहिले भुन्टीलाई धेरै दुःख र तनाव दिएकी थियो, र त्यही भएर भुन्टीले अब रिस फेरिराखेकी हुन्छन्। र आजको यस हाम्रो रिभ्यू भिडियो कस्तो लाग्यो तपाईँहरूले हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र फाइनली भुन्टीले भनिन् आफ्नो पुइबुढालाई, पुइबुढा भुपेन्द्रलाई, अब म कुनै माया गर्ने छुइनँ, म अब जसरी हुन्छ अब तिमीसँग म डिभोर्स गरिसकेपछि तिम्रो नाममा भएको सम्पत्ति आधा लिइसकेपछि बल्ल म छुट्ने छु भन्दै आफ्नो श्रीमान भुपेन्द्रलाई भुन्टीले भनिराखेको देखिन्छ। र फाइनली अब भुपेन्द्र एकदमै दुखी देखिन्छ र के गर्नु, भुपेन्द्रले पहिला धेरै गल्ती गरेको देखिन्छ। त्यही भएर अब भुन्टीले जसरी भए पनि यस हाम्रो भुपेन्द्रको नाममा भएको जग्गा आधा गरेरै छोड्ने भएर कसिएर आएको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा म यतिमै अन्त्य गर्न चाहन्छु र बाँकी फेरि अर्को रिभ्यू भिडियो लिएर अर्को दिन आउनेछु। र जति पनि मित्रहरू हुनुहुन्छ यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त भन्दै once again thank you so much सम्पूर्ण मेरो प्यारो भ्युअर्सहरूलाई र once again thank you so much र धेरै धेरै धन्यवाद। अनि मुटुभरिको माया न्यानो सम्झना छ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई वन्स अगेन अनि धेरै धेरै धन्यवाद भन्दै सेवा र नमस्ते, छड्के सलाम, बाई बाई एभ्रिवान, bye bye.